जोडी ढुकुरसँगै डुलेको किन होला, नै मलाई थाहा छैन, नै मलाई थाहा छैन। फुलमा सधैँ भमरा झुलेको किन होला, नै मलाई थाहा छैन।
गाउने क्रममा चाहिँ अब मेरो भान्जी नेपालको चर्चित गायिका टीका भान्जीसँग मैले यसरी काम गर्न बल्ल मलाई जुर्यो। हावा चल्यो सरर सरर, कालो कालो केस तिम्रो फरर,
हावा चल सरर सरर, घरि घरि नघुमाउ नजर।
तिमी क्युटी क्युटी छौ, साह्रै ब्युटी ब्युटी छौ।
के हो मामा?
यो खासमा अब मेरो भान्जी त्यसै क्युट, नेपालको चर्चित एउटा गायिका, सबैको मुटुमा बस्न सफल हुनुहुन्छ हैन।
Thank you.
अनि केस पनि त्यत्तिकै कालो छ, मेरो भान्जी केहीमा कमी हुनुहुन्न।
मुभीको गीत आएर कसको कम्पोज रहेछ, कस्तो राम्रो गीत भनेर मैले चाहिँ सर्च गर्दाखेरि उहाँको नाम देखेँ कि अनि एकदमै खुसी लागेको थियो।
कति राम्री रहेछौ नि कहाँबाट आइछौ नि, कति राम्री आइछौ नि कहाँबाट आइछौ नि सपना, मन मेरो चञ्चले भो तिमीलाई देखेर।
सारेगामा लिटिल च्याम्प्समा चाहिँ जो पार्टिसिपेन्टहरू हुनुहुन्छ, सानो सानो भाइ बहिनीहरू होइन, कस्तो लागिरहेको छ भने वाउ हुन्छ नि। गायकी देख्दाखेरि एकदमै एक्साइटेड हुने कि हामी बच्चा हुँदाखेरि सारेगामा भनेको के हो त्योसम्म पनि थाहा थिएन होइन। र एउटा म्युजिक सिक्छु भन्नलाई आँट गर्न पनि निकै ठुलो हिम्मत चाहिन्थ्यो। तर यसरी एउटा इन्टरनेसनलै यो प्लेटफर्मै हो नि त, त्यो भएर चाहिँ एउटा पहिलो अनुभव होइन, अनुभवले मान्छेलाई निखार्दै जान्छ र नयाँ जेनेरेसनले चाहिँ कस्तो खालको गीतहरू गाउँछन् र क्षमता कस्तो छ। कालीदाई हुनुभयो, के अरे इन्दिराजी अनि न्यु सर, हामी अब डोरेमीको एक खालको फ्यामिली पनि भएको कारणले होइन।
www.majjakotv.com रमाइलो छ।
नमस्कार, मजाको टिभीमा हार्दिक स्वागत छ। म कृपा अधिकारी छु तपाईँहरूको साथमा। हाइलाइट्सबाट के थाहा पाइसक्नु भएको छ आज हामीसँग को हुनुहुन्छ भनेर। लोकप्रिय गायक गायिका हुनुहुन्छ दीपक पाठक, त्यसै गरी टीका प्रसाई हुनुहुन्छ र उहाँहरू दुईजनाको आवाजमा नयाँ गीत सार्वजनिक भएको छ कार्टुन्स क्र्यू अफिसियल युट्युब च्यानलबाट। कति राम्रो सुहाएको र यो गीत ट्रेन्डिङमा पनि पर्न सफल भइसकेको छ। उहाँहरू दुवैजनालाई धेरै धेरै बधाई। र टीकाजीको प्रसङ्ग अलिकता निकालेँ मैले। उहाँ चाहिँ लोकप्रिय गायिका त हुँदै हुनुहुन्छ, त्यहाँ माथि पनि अहिले चाहिँ रियालिटी सोको जुरी मेम्बर बन्नु भएको छ सारेगमप लिटल च्याम्प्सको। र ट्रेन्डिङमा पर्न सफल गीत रिलेटेड, सारेगमप लिटल च्याम्प्स रिलेटेड सँगसँगै अन्य धेरै रमाइलो कुराकानी जोड्ने प्रयास गर्नेछु म। उहाँहरू दुवैजना हुनुहुन्छ, उहाँहरू दुवैजनालाई स्वागत गर्छु मजाको टिभीमा। ओके, टीकाजी, दीपकजी दुवैजनालाई स्वागत छ मजाको टिभीमा।
धन्यवाद धेरै धेरै, नमस्ते।
हस्, thank you, नमस्कार।
के छ हालखबर, आराम हुनुहुन्छ?
आराम हुँदैछु।
हुँदै हुनुहुन्छ होइन टीकाजी?
हजुर, अलि बिसन्चो थियो, ठिक हुँदैछ, आवाज अलिकति बसिरहेछ है।
हजुर
तपाईँहरू चाहिँ मैले सुनेअनुसार मामा भान्जी भन्ने सुनेको थिएँ, के हो खास
एक्ज्याक्टली जे सुन्नुभयो 100% हो।
है?
हजुर हजुर,
मामासँग गीत गाइराख्नु भएको छ भान्जीले
हजुर, हाम्रो चिनजान चाहिँ लगभग 15-16 वर्ष अगाडि है मामा। मेरो चाहिँ पाठक, म चाहिँ पाठकको भान्जी भएर होइन, हामी हजुर मामा भान्जी हो।
म पाठक परिगएँ भान्जी, मामा भान्जीको कुरा। हजुर
र मामा भान्जीको गीत आएको छ, कार्टुन्स क्रुले चाहिँ अभिनय गर्नुभएको छ, कार्टुन्स क्रु अफिसियल युट्युब च्यानलबाटै सार्वजनिक भएको छ। कति राम्रो सुहाएको र गीत पनि ट्रेन्डिङमा पर्न सफल भएको छ। दुवैजनालाई धेरै धेरै बधाई छ।
Thank you so much.
धेरै धेरै thank you so much.
कस्तो पाइराख्नु भएको छ यति बेला गीतको रेस्पोन्स?
एकदमै राम्रो छ होइन। अनि अब मामाको कम्पोज अलरेडी अब पहिल्यैदेखि मुभीतिर पनि मैले सुनेको राम्रो राम्रो गीतहरू छ र यो गीत पनि मामाकै कम्पोज शब्द सङ्गीत रहेको छ। र जस्तो अडियो जुन तरिकाको छ, भिडियो पनि एकदमै डान्सिङ नम्बर भएको कारणले कार्टुन क्रुज हरू हुनुहुन्छ यसमा चाहिँ होइन। र भिडियोको जुन कन्सेप्ट छ नि, म आफैलाई पनि वाउ लागेको, एकदम राम्रो भइरहेको छ र रेस्पोन्स पनि एकदमै राम्रो छ।
दीपकजी, कस्तो पाइराख्नु भएको छ तपाईँले पर्सनल रेस्पोन्स?
अक्सर हुन त अब तपाईँले फिल्मी क्षेत्रमा निकै धेरै गाना दिइसक्नु भएको छ, गाइराख्नु भएको छ होइन, तर पनि त्यति नोटिसेबल हुनुभएको छैन दिपकजी, खास कुरा के हो?
यो कुरा चाहिँ मैले पहिलो त यहाँलाई नै प्रश्न गर्न सक्छु, हामीलाई किन चाहिँ हामी देखिएनौँ भन्ने कुरा यहाँ मिडिया पर्सनलाई मैले यही प्रश्न तेर्सन चाहन्छु, भेरी कामली होइन। अब कस्तो हुन्छ भने चर्चा हुने अथवा नहुने एउटा अर्को पाटो भयो, तर के भने हाम्रो मेन धर्म हामी क्रिएटरको सर्जकको चाहिँ हामीले काम गर्दै जाने, मिठो काम गर्ने कोसिस गर्ने हो होइन। त्यही क्रममा चाहिँ अब काम धेरै काम गरियो, मुभीतिर पनि गरियो, अरू आफ्ना पर्सनल एल्बमहरू पनि गरियो, काम मिठो गर्दै जाने हो। अब दर्शकले कति मन पराइदिनुहुन्छ उहाँहरूको होइन सल्लाह सुझाव, उहाँहरूको मार्गदर्शनले गर्दा हामी अगाडि बढ्ने हो, कामलाई फोकस गर्ने हो। ठिक छ, आज हामी अब यसरी भेटघाट भएको छौँ, यहाँहरूले माया गरिदिनु भएको छ, यो स्पेस दिनुभयो होइन। यो कुराले हामीलाई अब पक्कै पनि आजभन्दा भोलि अझै अगाडि बढाउला, अरू श्रोताहरूको चाहिँ मन जित्न सकौँला होइन। मेन कुरा त हामीलाई हाम्रो काम चाहिँ एप्रिसिएट गरिदिनु पऱ्यो, मन पराइदिनु भयो भने त्यो ठुलो कुरा हुन्छ। रह्यो कुरा यसपालिको यो कार्टुन क्रुसँग हामीले जुन सहकार्य गऱ्यौँ, गीत अत्यन्तै अब मिठो बन्यो। गर्दै जाँदा मैले आफैले यसलाई कोर्ने कोसिस गरेँ, कम्पोज पनि गरेको छु। त्यसपछि गाउने क्रममा चाहिँ अब मेरो भान्जी नेपालको चर्चित गायिका टिका भान्जीसँग मैले यसरी काम गर्न बल्ल मलाई जुर्यो। हामी 15-16 वर्षदेखिको हाम्रो सहयात्रा छ, तर हामी यसरी चाहिँ कामको हिसाबले हामी यसरी जुरेका थिएनौँ। हाम्रो
खासमा नजुर्या कारण चाहिँ के रहेछ? अब उहाँले भनिसक्नुभयो मामा भान्जीको यति मजाको मित्रता भनौँ होइन, यसरी गीत सङ्गीतमा दुवैजना लागिराख्नु भएको छ, नजुर्नुको कारण चाहिँ के रहेछ?
यस्तो छ यो हाम्रो खासमा म पनि अलिकति बिचमा ग्याप भएँ, म यहाँ देशमा पनि थिइनँ, पढाइको सिलसिलामा बाहिर पनि रहेँ अलिकति। अनि बिचको जति समय हामी थियौँ म मेरै धुनमा बिजी थिएँ, अब टिकाजी आफ्नै धुनमा बिजी हुनुहुन्थ्यो। अब त्यो हुन्छ नि कुन कुन बाटो हिँड्नुपर्ने हुन्छ त्यही त्यही बाटो हिँड्दो रहेछ होइन। तर के थियो भने हामी चाहिँ इन्टरनली हामी अट्याचमै थियौँ, एउटा चाहिँ हाम्रो के छ कसो हाई हेलो हामी थियो हाम्रो बराबर, कामको हिसाबले हामी जोडिन पाएको थिएनौँ। अब फाइनली यति यो काममा हामी जोडिएका छौँ, मिठो अब गीत बन्यो, उहाँले चाहिँ मलाई साथ दिनुभयो फिमेल भर्सनमा होइन, मिठो चालले गाउनु भएको छ। त्यसमा यो गीतमा अलिकति नाटक नखडा पनि छ, त्यो काम मलाई लाग्छ टिकाजी बाहेक अरूले सायदै गर्न सक्थ्यो, मलाई त्यो लाग्छ।
त्यस्तै हो।
किनभने त्यस्तो एउटा आउटपुट एउटा चाहिँ मिल्यो होइन, मैले चाहेको पनि त्यही थिएँ। र गीत बनिसकेपछि यो चाहिँ अलिकति डान्सिङ प्याटर्नको फास्ट बिटको भएर अनि एउटा कन्सेप्ट भयो कि सोचाइ भयो कि कार्टुनसँग यो चिज गर्न पाए अझ बेटर हुन्थ्यो होला, किनभने नेपालको अलरेडी एउटा चर्चित एउटा समूह कार्टुन क्रु भनेको। त्यसपछि हामीले उहाँसँग सहकार्य गर्न खोज्दाखेरि राम्रो रेस्पोन्स भयो उहाँहरूबाट, सरोज भाइ आसमा बहिनीले चाहिँ राम्रो एउटा रेस्पोन्स दिनुभयो र यसरी फाइनली मिठो काम गर्न हामी सफल भयौँ। राम्रो छ, खुसी लागिरहेछ।
हामी कन्भर्सेसनलाई अगाडि बढाउने नै छौँ र अब चाहिँ ट्रेन्डिङमा पर्न सफल तपाईँहरूको दुईजनाको आवाजमा गीत सुन्छौँ है त।
बिल्कुल हुन्छ। हावा चल्यो सरर सरर, कालो कालो केस तिम्रो फरर,
हावा चल सरर सरर, घरि घरि नघुमाउ नजर,
तिमी क्युटी क्युटी छौ, साह्रै ब्युटी ब्युटी छौ, कति ठाउँमा तिमीले त्यो कम्मर भाँचेको, कति राम्रो सुहाएको तिमीले नाचेको, कति राम्रो सुहाएको तिमीले नाचेको।
तिम्रो लागि सरी काट्नु है यो।
झ्याउरे तालमा
झ्याउरे तालमा तिमीले नि कम्मर भाँचेको, अलि अलि सुहायो तिमीले हाँसेको, अलि अलि सुहायो तिमीले हाँसेको।
वाह, कति मिठो स्वर, कति राम्रो गीत, कालो कपाल, क्युटनेस है, के हो खासमा टिकाजीलाई भनेर बनाउनु भएको थियो?
अयो के हो मामा?
यो खासमा अब मेरो भान्जी त्यसै क्युट, नेपालको चर्चित एउटा गायिका, सबैको मुटुमा बस्न सफल हुनुहुन्छ होइन।
Thank you.
अनि केस पनि त्यत्तिकै कालो छ, मेरो भान्जी केहीमा कमी हुनुहुन्न। अनि मैले केसलाई लिएरै बनाएकै हो त, मैले बनाएकै हो त भान्जीको लागि।
त्यही त भन्दैछु त,
साँच्चै
भान्जीलाई भनेर मामाले गीत।
साँच्चै त
मामाले मेरो कपाल देख्नुभएको थियो पहिला?
किन देखाइदिनु, कपाल देखिन होला त,
होइन, कपाल कत्रो थियो मेरो थाहा छ?
पहिला त अलिक छोटो थियो
आमा मेरो कपाल यहाँसम्म थियो।
ल है।
बिचमा होइन, त्यो सङ्गीत शिलामा भेट भएको बेला चाहिँ त्यति लामो थिएन, त्यसपछि बिचमा लामो बिचमा भयो, म उता पारी गएको बेला, कलकत्ता बसेको
लामो जे होस् अहिलेभन्दा धेरै लामो थियो त्यतिखेर।
र जे होस् हामी के कन्क्लुजनमा पुग्यौँ भने मामाले भान्जीकै लागि गीत बनाउनु भएको रहेछ है, र नाच्ने कुरा पनि
बेला। एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली
वा मलाई पनि आज थाहा भयो, thank you.
छ।
हो कि होइन है तर
हो, बिल्कुल हो, बिल्कुल।
हो, मलाई चाहिँ त्यस्तै लाग्यो, अब तपाईँहरूलाई के लाग्छ?
Thank you. खोइ मैले अहिले थाहा पाउँदैछु।
र जे होस् थाहा पाउनु त थाहा पाउनु भयो नि, तपाईँकै लागि बनाएको गीत रहेछ।
हो, एक्ज्याक्टली।
है। र नाच्ने कुरा पनि आउँदैछ, यो गीतमा आइराखेको छ है।
ल म खुसी भएँ। हजुर।
तपाईँलाई नाच्न चाहिँ आउँछ कि आउँदैन?
मलाई चाहिँ नि खासमा म बच्चा हुँदाखेरि चाहिँ प्रायः जसो नाच्न चाहिँ मन लाग्थ्यो होइन। तिहारको बेला हुन्छ नि, हाम्रो चाहिँ कस्तो भने हजुरबा पनि एकदमै रौसे खालको होइन, बाँसुरीहरू बजाउने, अब हामी सबैजना फ्यामिलीमा पनि सबैजना गीतहरू गुनगुनाउने, सबैको स्वर एकदम मेरोभन्दा पनि राम्रो छ कि। अनि जो चाहिँ मेरो दिदीहरू हुनुहुन्थ्यो, अनि तिहारमा चाहिँ हजुरबाले ल नाच्न हिँड भनेर भन्नुहुन्थ्यो कि तिहारमा चाहिँ, किनभने एउटा समाजसेवाको लागि पनि त्यो एउटा संस्थाबाट चाहिँ तिहारमा गरेको कामहरूबाट के भन्छ डान्स गरेर चाहिँ आएको जुन अमाउन्ट हुन्छ त्यसले चाहिँ समाजमा विभिन्न कामहरू गरिन्थ्यो कि। अनि त्यो भएर चाहिँ नाच्नलाई एकदमै प्रेरणा पनि दिने, अल्छी गऱ्यो भने पनि बरु जबरजस्ती गरेर भए पनि लानुहुन्थ्यो हजुरबाले है। मलाई चाहिँ एकदमै लाज लाग्थ्यो। म चाहिँ गीत गाउँथेँ, आशिकहरू दिने बेलामा हुन्छ नि हो त्यसरी गीतहरू गाउने गर्थेँ। नाच्न चाहिँ भित्रबाट एकदमै मन लाग्ने, तर एकदमै लाज लाग्ने कि। अनि मैले नाचिनँ नाच्न चाहिँ, तर पछि म कोठा रुममा चाहिँ एकदमै ढोका थुनेर चाहिँ नाच्थेँ।
ए भनेपछि एक्लै हुँदा चाहिँ एकदम नाच्नु हुँदो रहेछ टिकाजी।
नाच्न त नाच्छु म
अहिले पनि त्यस्तै छ कि अहिले चाहिँ चेन्ज भइसक्यो
अहिले, कहिले कहिले ढोका त टाइम भयो भने नाच्छु।
है? दिपकजी, तपाईँ चाहिँ कतिको नाच्नु?
म त खत्रै नाच्छु होइन, किनभने मेरो स्टेप कसैले समात्न सक्दैन होइन। अब अरूको स्टेप म समात्दै समात्दिनँ, मलाई जरुरी नै छैन होइन। मेरो स्टेप कसैले सक्दैन। मैले ग्रुपमा चाहिँ कुनै ग्रुपमा गएर नाचेँ भने अरूले मेरो डान्स छोडेर कि त हिँड्नुपर्ने हुन्छ मेरो हेरेर होइन, कि त अब उहाँहरू
भनेपछि हेर्न चाहिँ चाँडै हेर्न मन लाग्यो।
खत्रै डान्स हुन्छ, यसको मतलब बुझ्नुभयो होला।
भनेपछि तपाईँ बवाल नाच्नु हुँदो रहेछ।
बवाल नाच्छु म, तर त्यो कुन मोडमा नाचेको हुन्छु, म कहाँ कहाँ पुगेको हुन्छु, मेरो हातखुट्टा कता कता चलाएको हुन्छ नि थाहा हुँदैन, छेउछेउमा मान्छे हुनु भएन, डान्स चाहिँ खत्रै गर्छु म।
है।
भनेपछि छेउछाउको मान्छेलाई चाहिँ हात खुट्टा लागेर।
अब त्यो हात खुट्टा अब चल्छ नि त डान्समा त, अनि त्यस्तो हुन्छ मेरो चाहिँ खत्रै छ।
जे होस्, आफ्नै वेले नाच्ने हो। टिकाजीको पनि रुमभित्र बसेर नाच्ने रहेछ, उहाँको पनि आफ्नै रहेछ। गजब, दुईजना गजब डान्सर। ल मैले नयाँ कुरा थाहा पाएँ है।
एकदम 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 हो।
तपाईँले प्राय आउटसाइड हुन्छ नि, आम मानिसले पब्लिकले उहाँको बारेमा के कुराकानी गरिरहेको सुन्नु भएको छ तपाईँले? उहाँको बारेमा चाहिँ मान्छेले कस्तो हुन्छ नि पर्सेप्सन उहाँको लागि चाहिँ आम मानिसले चाहिँ कसरी हेर्नु हुँदो रहेछ?
अब अरू गीतहरू गाउँदा गाइरहँदा अब कस्तो आउँछ मैले एक्ज्याक्टली मैले त्यो अनुभव गर्न पाएको छुइनँ, तर मैले यही गीतको रेकर्डिङको कुरा गर्दै गरौँ।
मलाई पनि सुन्न मन लाग्यो।
मैले ओपलमा रेकर्डिङ गर्दै गर्दाखेरि के अरे एरेन्जमेन्टको कामहरू गर्दै गर्दा बाजाहरू हाल्दै गर्दा लास्टमा हामीले भोकल हाल्ने काम गऱ्यौँ। त्यो गर्दै गर्दाखेरि यो गीत त टिकाजीलाई चाहिँ गर्नुपर्छ भने उहाँ जबकि मेरो मनमा अलरेडी छ, मैले कसलाई दिनु त मेरो कुरा हो, तर त्यहाँ अरू अरू साथीहरू पनि आइरहनु भएको हुन्छ, आहा क्या राम्रो, क्या खालको डान्सिङ, क्या टची खालको, चट्ट छुने खालको रहेछ, यो त अलिकति नाटक पनि चाहिन्छ, यो गीतलाई त अलिकति आवाज पनि नटखट टाइपको चाहिन्छ, टिकाजीलाई कसलाई गर्नु सोच्नु भएको छ, टिकाजीलाई गराउने हो कि, यो खालको कुराहरू आयो त्यो काम गर्दै गर्दा अरू अरूबाट के।
ए भनेपछि म्युजिकल है।
अनि मैले भनेको मैले सही सोचेको रहेछु, मैले जुन मनमा त मेरो थियो नि त, मैले टिकाजी भान्जीसँग काम गर्छु, तर त्यो नभनिकनै मैले त्यो एक्सप्रेस नगरिकनै काम चलिरहेछ, अलरेडी एरेन्जमेन्टको काम भइरहेछ, त्यही दौरानमा अरू अरूबाट त्यो कुरा आउँदा चाहिँ ए म राइट रहेछु, मेरो चोइस ठिक रहेछ, मैले सोचेको हो रहेछ होइन, मेरो सेलेक्सन ठिक रहेछ भन्ने खुसी पनि लाग्यो मलाई। र मान्छेहरूले अलिकति हुन्छ नि अलिक यो टाइपको गानाहरू अरू टाइपमा पनि उहाँको अभियसली चलेकै छ, तर यस्तो खालको अलिकति पब्लिकमा मासमा जाने टाइपको चिजहरूमा चाहिँ उहाँलाई धेरै रुचाउनु हुँदो रहेछ भन्ने कुरो चाहिँ मैले यो काम गरिरहँदा पनि मलाई त्यो अनुभव चाहिँ भयो।
टिकाजी, तपाईँ त रोजाइमा पर्नु हुँदो रहेछ हुन्छ नि, म्युजिकल फिल्डको त्यसरी हुन्छ नि सङ्गीतकारको रोजाइमा। यो देख्दा चाहिँ कस्तो लागिरहेछ अब तपाईँकै मामाले भन्नुभयो प्रत्यक्ष रूपमा?
अभियसली खुसी लाग्छ होइन, कसैले आफ्नो बारेमा तारिफ गर्दाखेरि होइन, पोजिटिभ कुराहरू गर्दाखेरि खुसी लाग्छ। तर अब गीतहरू सबै खालको हुन्छ, सबै खालको गाएको छु। किनभने हामी चाहिँ म हिट भइकन मात्रै हाम्रो त्यस्तो म अब यो हुन्छ नि एउटा चर्चाको शिखरमा या चर्चाको विषयमा आउने भन्दाखेरि पनि म्युजिक फिल्डमा चाहिँ सधैँभरि एकनासले रहिराख्ने र मन मस्तिष्कमा बसिराख्नु नै ठुलो कुरा हो होइन। र मामासँग त हामी स्ट्रगल टाइमदेखि नै चिनजान हो र बिचमा अब एउटा हुन्छ नि कुराहरू भइराख्ने, सेयरिङ भइराख्ने भएको कारणले चाहिँ इन्डस्ट्रीमा नदेख्दाखेरि, राम्रो मान्छे नदेख्दाखेरि चाहिँ कहाँ जानुभयो होला जस्तो चाहिँ लाग्थ्यो कि उहाँलाई।
टाइम
अनि पछि एक्कासी मुभीको गीत आएर कसको कम्पोज रहेछ, कस्तो राम्रो गीत भनेर मैले चाहिँ सर्च गर्दाखेरि उहाँको नाम देखेँ कि अनि एकदमै खुसी लागेको थियो। अहिले आएर अब संयोग नै भनौँ होइन, अनि यसरी काम गर्न मौका पाइएको छ। हामीले चाहिँ अब मेलोडियस खालको गीतहरू पनि मैले कस्तो गीत गाउँछु भन्ने पनि उहाँलाई मजाले थाहा छ नि त। अनि त्यो भएर चाहिँ अब श्रोता दर्शकले मेरो गीत अलिकति डान्सिङ नम्बरको प्रायः जसो धेरै सुन्नुभएको छ र हिट नम्बर पनि त्यस्तै खालको छ। अलिकति स्लो प्याटर्नको गीतहरू पनि जस्तो तिमी मलाई मनपर्छ, लभ सङ होइन, नतोडन बाचाहरू, तिमी भन्छौ भने, अरू अरू गीतहरू, त्यो टाइपको गीतहरू पनि मलाई कतिजनाले चाहिँ त्यसरी पनि चिन्नुहुन्छ क्या, एकदमै अलिकति सिरियस टाइपको गीतहरू गाउने भनेर पनि चिन्नुहुन्छ। तर त्यो भन्दाखेरि पनि मेन चाहिँ अब त्यही हो, बिस्तारै सब मलाई चाहिँ लाग्छ सबै प्याटर्नको गीत मैले गाउन सकौँ भन्ने चाहिँ लाग्छ।
अलराउन्डर भनौँ न टिकाजी। अब चाहिँ एउटा गीत सुन्छौँ तपाईँबाट, फिल्मी क्षेत्रकै कुनै अब एउटा मुभीकै सङ सुन्छौँ, एकदम दर्शकले रुचाउनु भएको है त, रेडी हुनुहुन्छ?
हजुर, यो चाहिँ मुभी तिमीसँगमा मैले गाएको थिएँ। कति राम्री रहेछौ नि कहाँबाट आइछौ नि, कति राम्री रहेछौ नि कहाँबाट आइछौ नि, कति राम्री आइछौ नि कहाँबाट आइछौ नि सपना, मन मेरो चञ्चले भो तिमीलाई देखेर, मन मेरो चञ्चले भो तिमीलाई देखेर।
वाह, कति मिठो स्वर। मलाई चाहिँ अरू कुराकानी नगरिकन गीत मात्र सुनिरहनु जस्तो फिल भइरहेछ। किन यस्तो भएको होला खासमा?
कस्तो रमाइलो गीत छ क्या यो।
यो माया हो हाम्रो, हामीप्रति माया नै हो यो, मिठो लाग्नु, सुनिरहँ लाग्नु, हामीलाई माया गरिदिनु भएको हो, अरू केही होइन।
र अब चाहिँ अलिकता प्रसङ्ग चेन्ज गरेँ मैले, टिकाजीतर्फै गएँ म है। सारेगमप लिटिल च्याम्प्समा चाहिँ तपाईँ ग्रान्ड जुरी मेम्बर बन्नु भएको छ, धेरै धेरै बधाई छ टिकाजीलाई।
हजुर, Thank you so much. हजुर, यो चाहिँ मेरो पहिलो टाइम हो होइन, फर्स्ट टाइम। र एकदमै कस्तो लागिरहेछ भने एक खालको चुनौती, जिम्मेवारी होइन। हामी म मात्रै छुइनँ, 15जना एउटा नेपाली सङ्गीत इन्डस्ट्रीको चाहिँ अब अलिक 10 वर्ष, 15 वर्ष, 20 वर्षदेखि चाहिँ यो क्षेत्रमा काम गरिराख्नु भएको व्यक्तिहरू हुनुहुन्छ र नयाँहरू पनि हुनुहुन्छ होइन, जो चाहिँ अब नेपाल आइडलबाट, द भोइसबाट होइन आउनुभएकोहरू पनि हुनुहुन्छ सबैजना। र हामीमा चाहिँ एउटा जिम्मेवारी थपिएको छ। र यो चाहिँ अब सारेगामा लिटिल च्याम्प्समा चाहिँ जो पार्टिसिपेन्टहरू हुनुहुन्छ, सानो सानो भाइ बहिनीहरू होइन, कस्तो लागिरहेको छ भने वाउ हुन्छ नि, एक खालको नेपालमा पनि नेपालीहरूले पनि या त जुनसुकै ठाउँमा भए पनि नेपाली त नेपाली हो होइन, नेपाली भाषाभाषी, नेपाली गीत सङ्गीतलाई मन पराएर गीत गुनगुनाउने जति पनि हुनुहुन्छ, गायकी देख्दाखेरि एकदमै एक्साइटेड हुने कि यस्तो बच्चा बेलामा पनि होइन यस्तो गाउन सक्नु भनेको एउटा क्लासिकल बेसको गीतहरू पनि र पुरानो पुरानो गीतहरू भनेको अहिले त अब यो नयाँ नयाँ जेनेरेसन भएको कारणले गर्दाखेरि नयाँ टाइपको गीत, इङ्ग्लिस सङहरू, अन्य अलिकति पप रक खालकोहरू पनि गाउनेहरू हुनुहुन्छ होइन। अनि सबै खालको गीत गाउने हुनुहुन्छ कि, अनि एकदमै खुसी लाग्ने। जुन हाम्रो पालामा चाहिँ हामी बच्चा हुँदाखेरि सारेगामा भनेको के हो त्योसम्म पनि थाहा थिएन होइन, र एउटा म्युजिक सिक्छु भन्नलाई आँट गर्न पनि निकै ठुलो हिम्मत चाहिन्थ्यो। भनेपछि अहिले नेपाली गीत सङ्गीत यो जुन प्यारेन्ट्सहरू हुनुहुन्छ, बच्चाहरू हुनुहुन्छ, सोचाइ छ जुन चाहिँ सङ्गीतलाई लिएर धेरै माथि छ कि, अनि त्यो भएर एकदमै खुसी लागेको छ। र हामीमा चाहिँ जिम्मेवारी पनि एकदमै थपिएको छ। हामी त्यो बेलामा त्यति मजाले गाउन सक्दैनथ्यौँ होइन, अहिले आएर म्युजिक त अलरेडी सधैँभरि सिकिराख्ने नै हो र अनुभव पनि बटुल्ने मौका चाहिँ पाएको छु। आफूले आफूलाई हेर्दाखेरि जुन चाहिँ अब मैले जस्तो अब कलेजमा मैले एउटा जुरी भएर काम गरेको थिएँ, स्कुल लेभल जुन चाहिँ बच्चा बच्चीहरूलाई होइन, सङ्गीतको विषयमा चाहिँ मैले अब जुरी भएर धेरै ठाउँ चाहिँ जजमेन्ट गर्न अवसर पाइयो। तर यसरी एउटा इन्टरनेसनलै यो प्लेटफर्मै हो नि त, त्यो भएर चाहिँ एउटा पहिलो अनुभव होइन, अनुभवले मान्छेलाई निखार्दै जान्छ र नयाँ जेनेरेसनले चाहिँ कस्तो खालको गीतहरू गाउँछन् र क्षमता कस्तो छ होइन, हामीले कसरी अगाडि बढ्नुपर्ने भनेर हामीले उहाँहरूसँग पनि धेरै कामहरू अनुभवहरू सिक्न पाइन्छ कि त्यो भएर अनुभव प्लस चुनौती थपिएको महसुस गरेको।
रियालिटी सोबाट आउनु भएको छ र आफू पनि रियालिटी सोबाट आएको व्यक्ति, जुरी चाहिँ रियालिटी सोमै हुन्छ नि हुनुभएको छ, त्यो अनुभव चाहिँ कस्तो हुँदो रहेछ?
एकदमै रमाइलो। ठ्याक्कै कस्तो हुँदो रहेछ भने जति बेला हामी बच्चा थियौँ होइन, जति बेला हामी चाहिँ रियालिटी सोमा भाग लिन गएको थियौँ, लाइनमा बसिराखेको, आफ्नो पालो कहिले आउँछ भन्ने खालको भइराखेको, अहिलेको बच्चाहरूलाई हेर्दाखेरि होइन, जुन आफूले बटुलेको अनुभवहरू तितो मिठो सबै उहाँहरूमा पाइराखेको छ क्या। अनि उहाँहरू कुरिराख्दाखेरि कस्तो जस्तो आफ्नो पालो कहिले आउँछ भनेर अनि कुरिराख्नु भएको हुन्छ। अनि आफूले जुन गीत चाहिँ प्र्याक्टिस गरेर म यो गीत गाउँछु भनेर गुनगुनाइराख्नु भएको हुन्छ, अनि कतै बिग्रेला कि भनेर रटिराख्नु भएको हुन्छ। जुन मेहनत देखिन्छ नि साइड साइडमा गएर कतै गुनगुनाइराख्नु भएको हुन्छ। आफ्नो लागि चाहिँ सकेसम्म अरूको भन्दा राम्रो गर्छु भनेर जुन मेहनत गरिराख्नु भएको हुन्छ नि, त्यो चाहिँ ठ्याक्कै आफ्नो आफूले भोगेको अनुभवहरू हुन्छ नि, त्यो झल्केर आउँदो रहेछ के। र एकदमै उहाँहरूलाई हामीले गर्नुपर्ने के भन्छ एउटा केयरिङ हुन्छ नि, केयरिङ सेयरिङ, अनि आफ्नो अलिकति उहाँहरूलाई चाहिँ अप्ठ्यारो भएको बेलामा कसरी सजिलो बनाउन सकिन्छ, त्यो चाहिँ हामीले आफैले महसुस गरेको भएर चाहिँ उहाँहरूलाई सकेसम्म नर्भसनेस हटाउने होइन, उहाँहरूसँग बोल्ने, नजिकिने, त्यो बच्चाहरू अझ सानै छ नि त बच्चाहरू त झन्, अनि त्यो भएर चाहिँ उहाँहरूसँग चाहिँ कसरी एकदमै सजिलो हुन सकिन्छ त्यसरी चाहिँ गाइड गरिराखेको छु। कालीदाई हुनुभयो, के अरे इन्दिराजी अनि न्यु सर, हामी अब डोरेमीको एक खालको फ्यामिली पनि भएको कारणले होइन, अनि सबैजना साथी सर्कल त्यो एकदमै रमाइलो हुने। अनि जब बच्चाहरू आउँदाखेरि बच्चाले जुन तरिकाले हाम्रो गीतहरू पनि सुनिराखेको, हामीलाई जुन रेस्पोन्स गर्नुहुन्छ र उहाँहरूले पनि गाएको गीतहरू हामी आफैले पनि यो बेलामा यस्तो गीत गाउने होइन भनेर चाहिँ हामी एक खालको त्यो एक्साइटेड हुन्छौँ कि एकदमै उहाँहरूको तारिफ गरेरै त्यो थाक्न नसक्ने अहिलेको बच्चाको ट्यालेन्ट हेरेर क्या एकदमै रमाइलो भइराखेको छ।
रियालिटी सोमा मैले स्कुल कलेजहरूको यस्तो सोहरूलाई जजमेन्ट गर्ने अवसरहरू पाएको छु। नेपाल आइडलमा पनि हामीले प्रि जजिङको काम चाहिँ नेपाल अडिसनको नेपालमा हुने जुन के अरे काठमाडौँको भर्सन चाहिँ मैले 1 2 3 तिनवटा सिजन मैले गरेँ हो होइन। प्रि जजमेन्टको काम हामीले गऱ्यौँ। बच्चाहरू 5-6 हजार 7 हजारको लाइन अब हुन्थ्यो, 2 दिन 3 दिन अब अडिसन चल्थ्यो। त्यो बेला हामीले अडिसनमा जस बच्चाहरूलाई अहिलेको ट्यालेन्टहरूलाई फेस गर्ने मौका पाइयो। बडा गजब लाग्थ्यो उहाँहरूले भने जस्तै एकदम रमाइलो के, उहाँहरूको एक्सप्रेसन, उहाँहरूको कन्फिडेन्स के। अनि अब त्यो देख्दाखेरि चाहिँ वा हाम्रो पालामा हामी यो एजमा यो टाइममा हामी कुन लेभलमा हुन्थ्यौँ, हाम्रो कन्फिडेन्स के हुन्थ्यो। अब अहिले उहाँहरूको त्यो एक्साइटमेन्ट, उहाँहरूको एउटा कन्फिडेन्स पावर होइन, I can do, I can sing well भन्ने एउटा चाहिँ कन्फिडेन्सको साथ चिज जे छ त्यो चिजलाई मजाले प्रेजेन्ट गर्ने के, त्यो देखेर चाहिँ बडो खुसी लाग्थ्यो। तिनवटा सिजन मैले पनि जजमेन्ट गर्ने मौका पाएँ नेपाल आइडलकै प्रि जजमेन्टको।
अब चाहिँ दिपकजीले हुन्छ नि टिकाजीको एकदम मनपर्ने एउटा गीत भन्नु पर्यो, टिकाजीले त्यही गुनगुनाउनुहुन्छ।
जोडी ढुकुरसँगै डुलेको किन होला, नै मलाई थाहा छैन, नै मलाई थाहा छैन, फुलमा सधैँ भमरा झुलेको किन होला, नै मलाई थाहा छैन।
खै मलाई थाहा छैन के छ तिम्रो मन, बरु सिधै भन्न, ए के छ तिम्रो मन, हो बरु सिधै भन्न, बाङ्गो कुरो बुझ्ने बेला भएको छ भा छैन, खै मलाई थाहा छैन, नै मलाई थाहा छैन, नै मलाई थाहा छैन, खै मलाई थाहा छैन।
मलाई थाहा छैन, मलाई थाहा छैन, थाहा छैन।
Wow, thank you
Thank you.
हजुरलाई गाउन छोडिदिएँ।
so much दुवैजनालाई। र हामी अन्त्यमा छौँ। तपाईँहरूको यो प्रोजेक्ट जुन चाहिँ कार्टुन्स क्रुको अफिसियल युट्युब च्यानलबाट आइराखेको छ, ट्रेन्डिङमा परिराखेको छ, सफलताको शुभकामना छ। Thank you so much दुवैजनालाई।
हस्, thank you so much.
Thank you सम्पूर्ण हाम्रा श्रोता दर्शक महानुभावहरूलाई। हामीलाई यति वर्षसम्म यति हाम्रो सङ्घर्षको क्रमदेखि नै हामीलाई साथ दिएर हाम्रा गीतहरू सुनिदिएर माया गरिदिइरहनु भएको छ। अहिले आएर कार्टुन क्रुसँग जोडिएको गीतलाई पनि धेरैभन्दा धेरै माया गरिदिनु भएको छ। आज ट्रेन्डिङमा हामी छौँ। यसलाई अझै यहाँहरूको माया साथ सहयोग हामीले अपेक्षा गरेका छौँ। त्यसको लागि हृदयदेखि मुरीका मुरी डोकाका डोका हामी धन्यवाद दिन चाहन्छौँ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।